गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोर्खामा जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रम सम्पन्न। गोर्खा जिल्ला समन्वय समिति गोर्खाको आयोजनामा आर्थिक वर्ष 2082-83 को जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गण्डकी प्रदेश सभाका सभामुख माननीय कृष्णप्रसाद धिताल प्रमुख आतिथ्यका रूपमा सहभागी हुनुभएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति गोर्खाका प्रमुख, स्थानीय तहका जनप्रतिनिधि, विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा आर्थिक वर्ष 2082-83 मा जिल्लाभित्र सञ्चालन भएका विकास निर्माण, सेवा प्रवाह तथा विभिन्न सरकारी कार्यालयहरूको प्रगतिको समीक्षा गरिएको थियो। समीक्षाका क्रममा जिल्लाका विभिन्न स्थानीय तह तथा सरकारी कार्यालयबाट भएका काम, उपलब्धि, कार्य सम्पादनको अवस्था, देखिएका समस्या तथा आगामी दिनमा गर्नुपर्ने सुधारका विषयमा छलफल गरिएको थियो। कार्यक्रममा सहभागीहरूले जिल्लाको समग्र विकासलाई प्रभावकारी बनाउन सरकारी निकायबीच थप समन्वय र सहकार्यको आवश्यकता रहेकोमा जोड दिएका थिए। साथै नागरिकलाई सहज, गुणस्तरीय र प्रभावकारी सेवा प्रवाह गर्ने विषयमा समेत छलफल भएको थियो। वार्षिक समीक्षा कार्यक्रमले जिल्लामा सञ्चालन भइरहेका विकास तथा सेवा प्रवाहका गतिविधिहरूको अवस्था पहिचान गर्दै आगामी दिनमा थप प्रभावकारी ढंगले काम गर्ने आधार तयार गर्ने अपेक्षा गरिएको छ। बाँकी भिडियोबाट। खुसीको खबर गोर्खामा।
The Beard House Gents Parlor.
अब आफ्नो लुकलाई दिनुहोस् नयाँ स्टाइल।
अनुभवी हेयर स्टाइलिस्टद्वारा आधुनिक तथा आकर्षक हेयर कट सेवाहरू।
हामी कहाँ उपलब्ध सेवाहरू:
सबै प्रकारका ट्रेन्डिङ हेयर कट,
दारी कटिङ तथा styling, hair highlight,
hair colouring, face wash तथा ग्रुमिङ सेवा। एक पटक सेवा लिनुहोस् र स्टाइलमा फरक महसुस गर्नुहोस्। The Beard House Gents Parlor.
तपाईँको स्मार्ट लुक हाम्रो जिम्मेवारी।
The Beard House Gents Parlor, proprietor Irfan Khan. Contact number 9702769088, 9705860283।
ठेगाना गोर्खा नगरपालिका 6, कालीमाटी बिसाउनी मोड।
चाहिँ नीति निर्माण गर्ने कुरा उहाँहरूले भन्नुहुन्थ्यो। यसको यो परियोजनाको मोडालिटी चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मेरो सुझाव। हाम्रो कृष्ण धिताल दाइ त हुनुहुन्छ, परियोजना एकदमै राम्रो छ, यसको मोडालिटी अझै अलिक चेन्ज गर्नुपर्छ। के छ त भन्दा तपाईँलाई चाहिँ एकातिर खाद्यको, अर्को खाद्य पोषणको, अर्को कृषकहरूको, अर्को पशुपालक समूहहरूको छ, गठन छ। र त्यो गर्दा 25 जना समूह बनाउनु पर्यो। अनि त्यो समूहमा सबै एउटै विचारका, एउटै धरातलका हुँदैन। अनि परियोजना चाहिँ कस्तो छ त भन्दा ठ्याक्कै पैसा पनि पाइहाल्ने, हात हातमा रमाउने टाइपको छ कि। स्थानीय तहको तर्फबाट वा प्रतिनिधिको तर्फबाट हामीले यहाँका कार्यालयहरूसँग गर्नुपर्ने सम्बन्धका विषयवस्तुहरूमा, हामीले योजना कार्यान्वयनका सन्दर्भहरूमा हाम्रा तर्फबाट पनि केही कमजोरी भएको छन् भने यहाँहरूले हामीलाई हार्दिकतापूर्वक यहाँनिर कमजोरी भयो, यो सच्याइदिनुहोस् भन्नुभयो भने सचिएर जाने त्यो प्रतिबद्धता व्यक्त गर्ने विषयवस्तु पनि हो। र मभन्दा अगाडिका अध्यक्षज्यूहरूले आफ्नो विषयवस्तु राखिसक्नु भएको छ। हाम्रो स्थानीय तहको एउटा गुनासो सङ्घ र प्रदेशका कार्यालयहरूसँग के हो भने यो 72-72 को सन्दर्भ अर्थात् यो ढुङ्गा गिट्टी बालुवाको सन्दर्भमा हामीले हाम्रा उपभोक्ता समूहहरूसँग गण्डकी प्रदेशले तय गरेको दरेट अनुसार उहाँहरूबाट चाहिँ ढुङ्गाको, गिट्टीको, बालुवाको राजस्व लिइरहेछौँ। तर सङ्घ र प्रदेशबाट हाम्रै चाहिँ गाउँपालिकामा विभिन्न कार्यक्रमहरू हुन्छन्, अनि उनीहरूले त्यो छुट पाउँदा स्थानीय समुदायले हामीलाई बडो गुनासो गर्छन्, हामीमाथि औँला तेर्स्याउँछन्, तिमीहरूको मिलोमतो छ, किन चाहिँ हामीलाई चाहिँ सानो सानो 1 लाख 2 लाखमा पनि यसो गरिरहेछौँ हामी स्थानीय जनता, विभिन्न ठेकदारहरूले चाहिँ त्यत्तिकै चाहिँ ढुङ्गा गिट्टी प्रयोग गरिरहेछन् भन्ने प्रश्न छन्। यसलाई चाहिँ सबै मिलेर अलिकति चाहिँ कार्यान्वयन गरौँ, किनकि यो राज्यको स्रोत हो।
राज्यलाई प्राप्त हुने सम्पत्ति हो। स्थानीय तहले त्यो सङ्कलन गर्ने होला, तर हामी के गर्छौँ त भन्दा सङ्घ र प्रदेशलाई पनि त त्यो फिर्ता पठाउँछौँ। त्यस कारण हाम्रो कार्यालय प्रमुखज्यूहरूले, हाम्रो सिडिओ साहबले, एसपी साहब हुनुहुन्छ, उहाँले सबैले कार्यान्वयनमा तदारुकता देखाउँ, स्थानीय तहले यहाँहरूले गर्ने साथ र सहयोग पूर्ण हुन्छ भन्ने मैले विषयवस्तु राखेँ। अब म कार्यालयगत रूपमा केही सल्लाह सुझावहरू, केही मेरो विषयवस्तुहरू राख्न चाहन्छु। अरू मैले धेरै राखिनँ। यो हाम्रो सघन सहरी तथा भवन डिभिजन कार्यालयले चाहिँ त्यो नामजुङ स्वास्थ्य चौकी भवनको जो विषयवस्तु राख्नु भएको छ, हामीलाई इन्डियन एम्बेसीले पनि पत्राचार गर्नुभएको थियो। हिजो मैले जवाफ पठाएको छु। तपाईँहरूलाई त्यो भवन हस्तान्तरण गरेर पनि अरू चाहिँ कार्यान्वयन भइसक्यो, सेवा सञ्चालन हो किन गर्नु भएन भन्ने थियो। त्यो भवनको पछाडिपट्टि चाहिँ ठुलो पहिरो गएको छ। त्यो पहिरोको जोखिम न्यूनीकरण गरेर अथवा त्यसलाई कार्यान्वयन गरेपछि मात्रै हामी सञ्चालन गर्छौँ। र यो मङ्सिरसम्ममा त्यो कार्यान्वयन हुन्छ भन्ने छ, त्यो भएपछि हामी सञ्चालन गर्छौँ। त्यो विषयवस्तु राख्यो। अरू त जस्तै चाहिँ लक्ष्मी बजार, तिनमाने, बतासे, फुजेल हुँदैको बाटो जो छ, एकापट्टिबाट 5 करोडको बजेट, अर्कोपट्टिबाट 10 करोडको बजेट छ। यो डोलीले गर्ने भन्ने हो। 20 किलोमिटर बाटो यसको डिपिआर पनि भएको छ, आइइआई पनि भएको छ। यताबाट काम गर्न पाए सजिलो हुन्थ्यो, बहुवर्षीय ठेक्का लगाउनु पनि हुन्थ्यो होला, त्यसका प्रोसेसमा पनि गएको हो। गण्डकी गाउँपालिकाको अध्यक्ष आउनु भएन, तर उताबाटै गरौँ भन्नुभएको छ। अब त्यो पनि हामीलाई असहज हुँदैन। हाम्रो कारणले अथवा स्थानीय जनप्रतिनिधिको कारणले समयमा ठेक्का लगाउने कुरामा हाम्रो तर्फबाट बाधा व्यवधान हुँदैन, हामी सहजीकरण गर्छौँ भन्ने प्रतिबद्धता म यहाँनिर राख्न चाहन्छु। अर्को खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयलाई मेरो केही सुझावहरू छन्। उहाँको 213वटा त आयोजनै रहेछ। अब चाहिँ सङ्घ र प्रदेशका विशेष अनुदान, मर्मत सम्भार गरेर धेरै योजनाहरू छन्। मैले योभन्दा अगाडि पनि सल्लाह सुझाव दिएको एउटा पत्र पनि लेखेँ। के समस्या छ भने मान्छेहरूले सङ्घबाट एउटा प्रकारको खानेपानीको आयोजना माग्ने, प्रदेशबाट अर्को खानेपानीको आयोजना पनि माग्ने, त्यही टोल त्यही बस्तीमा दोहोरो आयोजनाहरू भइरहेछ, जसले गर्दा डुप्लिकेसन छ। अनि यो आयोजना माग गर्न के गर्ने त भन्दा 3000, 4000 अथवा 2000 घरधुरी पनि देखाउनु पर्दो रहेछ। एउटा आयोजना त्यही 2000 घरधुरी छ, फेरि त्यही ठाउँमा अर्को आयोजनाबाट पनि छ। हाम्रो गाउँपालिकाले के गरेछ भने खानेपानीको बारेमा सर्वेक्षण, एक घरधुरी सर्वेक्षण गरेका छौँ। एक घर एक धुरी कहाँ कहाँ परिपूर्ति भयो, कहाँ कहाँ हुन सकेको छैन भन्ने कुराको विवरण हाम्रो पोर्टलमै, अनलाइन पोर्टलमै देख्न सकिन्छ। हाम्रो खानेपानीको अलि सङ्कट भनेको बकराङमा मतलब लगभग एक घर एक धारा हामी सम्पन्न गर्दै गइरहेछौँ। कारण अब योजनाहरू राख्दा पनि यो बारेमा ख्याल गर्नुपर्छ होला। अघि विषयवस्तु पनि उठ्यो यो कार्यक्रममा, हाम्रा माननीयज्यूहरू आउनुभएको भए हामीले राय सल्लाह सुझावहरू, हाम्रा समस्याहरू राख्थ्यौँ। यो बारेमा पनि हाम्रा माननीयज्यूहरूले ध्यान दिन जरुरी छ। यो डुप्लिकेसन भएको छ, समस्या छ। अर्को जटिल समस्या भनेको के छ भने अझै खानेपानीको आयोजनाको मूल दर्ता भएको छैन, मूल विवादै छ। सङ्घ र प्रदेशबाट चाहिँ विनियोजन भएका बजेटहरूबाट डाँडा डाँडा खानेपानीको ट्याङ्की बनिएको छ, मूलमा जोड्न अझै पाइएको छैन। सबभन्दा पहिले त अब तपाईँहरूले के गर्नु पर्यो भने त्यो बजेटहरू विनियोजन हुँदा पहिला त्यो आयोजनाको मूल दर्ता भएको छ कि छैन, मूल दर्ता भएको छ भने मूल दर्ता लिएर आऊ, बल्ल सम्झौता हुन्छ भन्नु पर्यो। होइन भने के हुन्छ, राज्यको ढुकुटी, राज्यको सम्पत्ति खेर जान्छ। यो बारेमा मेरो पहिलेदेखिको सुझाव हो, पहिलेदेखिको गुनासो हो, योमा अझै सुधार आउन सकेको छैन। मेरो गाउँपालिकामा त्यस्ता धेरै डुप्लिकेसन भएका योजनाहरू छन्, म तपाईँलाई विवरण दिन नै सक्छु है। अब हामीले भन्दा के हुन्छ नि, बल्ल बल्ल चाहिँ हामीले नेतालाई भनेर ल्याएको योजना गाउँपालिकाको अध्यक्षले काट्दियो भन्ने कुरा हुन्छ। र बरु हामीलाई पनि सँगै राख्नुहोस्, त्यो स्थानीय उपभोक्ता समितिसँग हामी सँगै बस्छौँ। तिम्रो घरमा फलानु चाहिँ खानेपानीबाट एक घर एक धारा आएन भनेर हामी बहस गर्न सक्छौँ। अझै तपाईँलाई सजिलो त के हुन्छ भने हामीले के गरेका छौँ भन्दा त्यो अनलाइन पोर्टलमा राखिदिएका छौँ, त्यो हेरेर सहज हुन्छ।
खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनालाई उहाँले प्रस्तुत गर्नुभएको छ, ठिकै छ, राम्रै छ, काम राम्रै भएको छ। यो परियोजना फरक फरक प्रकृतिको रहेछ। अब माननीय ज्यूहरू अब कानुन संशोधन गर्ने, कानुनलाई चाहिँ अब चाहिँ नीति निर्माण गर्ने कुरा उहाँहरूले भन्नुहुन्थ्यो। यसको यो परियोजनाको मोडालिटी चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मेरो सुझाव। हाम्रो कृष्ण धिताल दाइ त हुनुहुन्छ, परियोजना एकदमै राम्रो छ, यसको मोडालिटी अझै अलिक चेन्ज गर्नुपर्छ। के छ त भन्दा तपाईँलाई चाहिँ एकातिर खाद्यको, अर्को खाद्य पोषणको, अर्को कृषकहरूको, अर्को पशुपालक समूहहरूको छ, गठन छ। त्यो गर्दा 25 जना समूह बनाउनु पर्ने, अनि त्यो समूहमा सबै एउटै विचारका एउटै धरातलका हुँदैन। अनि परियोजना चाहिँ कस्तो छ त भन्दा ठ्याक्कै पैसा पनि पाइहाल्ने, हात हातमा रमाउने टाइपको छ कि। कस्तो भन्दा जस्तै पानीको चाहिँ सिँचाइ योजना भन्यो, 10-10 12 हजारको एउटा ड्रम आउँदो रहेछ, ड्रम बाँडिदिने क्या प्रत्येक किसान। किसानले तत्कालै पाइहाल्यो, किसान खुसी पनि छ। तर के गर्छ त भन्दा उसले 6 महिना चाहिँ त्यो परियोजना हुन्जेल राख्छ अनि बेचिदिन्छ है। त्यो फेरि त 2 वर्षपछि त फुटेर पनि जान्छ। बरु के हो त भन्दा त्यो ठाउँमा कुन राम्रो फाँट छ, कहाँनिर चाहिँ सिँचाइ गर्न आवश्यक छ, त्यहाँ चाहिँ हामीले चाहिँ कुलोहरू, पक्की कुलोहरू निर्माण गरिदियो भने त त्यो त बहुवर्षीय हुन्छ, धेरै वर्षलाई टिक्छ। यो प्रकारको गर्न पाए राम्रो हुन्थ्यो। त्यसैले यसलाई चाहिँ मोडल चेन्ज गर्नुपर्छ भन्ने हो। र अर्को मेरो सुझाव चाहिँ के छ भने मलाई केही ठाउँबाट गुनासो आएको छ, सर यो चाहिँ खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाले समूह बनाएको छ, अनि यो खरिद गर्ने चाहिँ समूहले नै होइन र? हो त, त्यो त तपाईँले निर्णय गर्नुहोस्, तपाईँले गर्नुहोस्। होइन, हामीलाई कर्मचारीले त हामी किनिदिन्छौँ, अलि सजिलो हुन्छ, हामीलाई यसरी गर्नुहोस् भनेको छ भन्ने छ। यो बारेमा के हो है, अलि हजुरले यसलाई चाहिँ ध्यान दिनु होला भन्ने मेरो सुझाव हो। अर्को खानेपानी तथा ढल व्यवस्थापन कार्यालय लमजुङलाई छ मेरो सुझाव। हामीले विगतका वर्षमा मनोकामना बजार क्षेत्रमा, त्यो बजार क्षेत्रमा चाहिँ के गर्यौँ, ढुङ्गा बिछ्यायौँ, कालो ढुङ्गा ल्याएर ढुङ्गा बिछ्यायौँ। अनि ढलको योजना पर्यो, ढल र खानेपानीको काम भयो, त्यो ढुङ्गाहरू फुटाइयो, फेरि बिछ्याएको त्यति राम्रो भएको छैन है। यसलाई अलिक ख्याल गरिदिनु भए हुन्थ्यो होला। अब यो प्रकारको तारतम्यता नमिलेर हो के हो, यो अलि समस्या भइरहेछ भन्ने कुरा हो। र अब नीतिगत रूपमा अब हाम्रो कर्मचारीहरू जो चाहिँ प्रमुखजीहरू हुनुहुन्छ, उहाँ मेहनत कस लागिरहनु भएको छ, आफूले पर्ने कार्यक्रमलाई कार्यान्वयन कसरी गर्ने भनेर सबै योजनाहरू स्थानीय तहमा पनि पठाइसक्नु भएको छ। र हामीले त के पनि गर्यौँ भने, म त थिइनँ तैपनि उपाध्यक्षजी हुनुहुन्थ्यो, सबै चाहिँ यो जिल्ला स्तरीय कार्यालयहरूसँग काम कसरी गर्ने भनेर हामीले एउटा समीक्षात्मक अब यो आउने कार्यक्रमको बारेमा पनि बैठक बस्यौँ। म उपस्थित हुन सकिनँ, तैपनि यहाँ सबैलाई धन्यवाद छ। र मेरो सुझाव चाहिँ के हो भने नीतिगत हल गर्नुपर्ने केही सुझावहरू छन्। जस्तै यो भौतिक पूर्वाधारको कुरो गरेपछि म बडो झुक्किन्छु कि यो सङ्घको कार्यालय हो कि प्रदेशको हो कि अब सडक विभागको हो कि यो तिन चारवटा छ। अनि यो कतिपय चाहिँ त्यो जस्तै पोखराकोले चाहिँ कुन कति हो कहाँ के दमौलीकोले हो के अरे कति हो कामै भएन भने चाहिँ त्यहाँ कार्यालय छ भनेर नि कति जनप्रतिनिधिलाई थाहै छैन, समन्वय गर्न नि भ्याइया छैन। अनि त्यो कारणले पनि समस्या भएको हो। यहीँ भएको छ त हामी के के योजना परेछ कसरी गर्ने भनेर पनि छलफल गर्छौँ। यो कम्तीमा पनि विषयगत रूपमा, कार्यगत क्षेत्रको रूपमा अथवा चाहिँ काम गर्ने प्रकृतिको रूपमा यसलाई मिलाउन सके चाहिँ अझै प्रभावकारिता आउँथ्यो कि भन्ने चाहिँ मेरो नीतिगत तहमा रहेर नीति निर्माण गर्नेहरूलाई सुझाव हो। दोस्रो सुझाव के हो त भन्दा शहीद लखन गाउँपालिका, गोर्खा नगरपालिका र गण्डकी गाउँपालिका तिनवटा गाउँपालिकाले मिलाएर 10 करोड हालिदिएछ कि। हामी त लगभग एउटै पार्टीबाट जितेका हौँ, अब विचार समूह भनौँ न, हामी मिल्छौँ मिलाउँला, तर यो विचार समूह नभएका फरक फरक पार्टीबाट जितेका त समस्या हुन्छ नि। मेरोमा हाल्नु पर्यो, मेरोबाट गर्नु पर्यो भन्छ, अर्कोले त्यही भन्छ। त्यसकारण यस्ता परियोजनाहरूलाई के गर्नु पर्यो त भन्दा मुख्य सडक कुन हो, सहायक सडक कुन हो, बस्ती स्तरको सडक कुन हो, यसलाई चाहिँ प्रत्येक गाउँपालिकाले के गरेको छ, यहाँ तपाईँलाई चाहिँ हरेक सडकहरूलाई वर्गीकरण गरेको छ, त्यसको गुरु योजना निर्माण गरेको छ, अनि एमटिएमटी पनि गरेको छ। त्यसैलाई आधार मानेर चाहिँ हाम्रो योजना बैङ्क बनाउन सकियो भने त यो वर्ष यहाँदेखि यहाँसम्म हुन्छ, अर्को वर्ष अर्कोदेखि अर्कोसम्म हुन्छ भन्ने प्रायोरिटी बेसमा भयो भने किन तनाव हुन्छ, किन झगडा हुन्छ? हाम्रा नीतिगत तहमा रहने माननीयज्यूहरूको समस्या कारणले यो भयो। अब अहिले मिडियामा बडो भाइरल भएको छ, हाम्रो त्रिशुली नदीमा बन्ने पुल, है, कुरिनघाटको, ठेउवाटारको, सिलिङटारको, मेरो गाउँपालिकामा 3वटा पुल। अब यो त अझ मकवानपुर कुन कुन जिल्लासहित हालेर 10वटा पुलको नाम छ, बजेट 3 करोड छ, हैन? अनि त्यसपछि चाहिँ त्यो फेरि दुवैको डिपिआर भएको छ। डिपिआर अब त्यो मैले हिसाब गरेको त्यो 10वटा ठाउँलाई 3 करोडले लगभग 30 लाख पुल बन्ला, 30 लाख बजेट पर्छ भनेर मैले प्रश्नै गरेको छु कि अति लागेपछि 30 लाखले पुल बन्छ माननीयज्यू भनेर आयो। त्यसको पनि वर्गीकरण गरे भइहाल्यो त, पहिलो पुल हामी यति बनाउँछौँ, दोहोरो तेह्रो यो लिस्ट हो भने को चाहिँ अबुझ छ? बरु अहिले निर्वाचित भएका माननीयज्यूहरू अलि भ्रममा हुने, नीति नियम नजाने कोही के हो? है, हामी स्थानीय तहका जनप्रतिनिधि हौँ, हामी स्थानीय सरकारका प्रमुख हौँ। स्थानीय रूपमा कहाँ के समस्या छ हामीलाई पनि त जानकारी होला, हामीले पनि त सुझाव दिन्छौँ होला। अर्को कुरो, उहाँहरू अभिभावक हो, सङ्घीय सरकारको प्रतिनिधित्व गरिरहनु भएको छ। त्यति मात्रै होइन, हाम्रो क्षेत्र नम्बर 1 को माननीयज्यू त एउटा चाहिँ गृहमन्त्री हुनुभएको छ, यो हाम्रो लागि गर्वको कुरा पनि हो। तर के भन्नुहुन्छ, मनकामनामा चाहिँ प्रहरीको जग्गा छ, जो लामो समयदेखि विवाद भएर नापी कार्यालयबाट गएर त्यसलाई चाहिँ घेराबार गरेको छ। यहाँको अघिल्लो चाहिँ एसपी साहबले के गर्नु भएको छ त भन्दा यसलाई क स्तरको स्तरोन्नति गर्ने भनेर गाउँपालिका र हामी लागेर गृह मन्त्रालयमा पत्राचार गरेका छौँ। एक दुईजनाले भत्काउनु पर्छ भनेर भत्काइदिए भन्नुहुन्छ। अनि नामजुङमा के छ त भन्दा तपाईँलाई चाहिँ ल्याबका कुरा हो, ल्याब कसरी सञ्चालन गर्ने, के गर्ने कुरा, गाउँपालिकाको कार्ययोजना के छ, कतिवटा ल्याब सञ्चालन भइरहेछ भन्ने कुरा त हामीसँग जानकारी होला नि त। यसरी जाउँ भनेर हामी सुझाव दिन्थ्यौँ होला नि त। तर हामीसँग राय सल्लाह सुझाव लिन नसक्नु भएकोले अथवा अनिच्छा भएकोले गर्दा उहाँ 3 ठाउँमा के गर्नु भएको छ त भन्दा भाइरल बन्नु भएको छ। त्यसले मैले सिडिओ साहबलाई नै भने, उहाँको त्यो कार्यकर्तालाई पनि भने हो भन्न त मैले यही बजेट विनियोजन हुँदा पनि कम्तीमा वैशाखमा चुनाव त चाहिँ फागुन 21 मा भयो, अहिलेसम्म स्थानीय तहका जनप्रतिनिधि छ के छ कसो छ लोक बसौँ भनेर बैठक बसिया छैन। उहाँलाई कहाँ भेट्ने हो त्यो पनि छैन। हामी मन्त्रालय जान्छौँ लौ न भनेर उहाँको स्वकीयसँग भेटौँ भन्यो, भेट पाइन्न। निमा दाइले त्यही कुरो राख्नु। मसँग चाहिँ के छ भने सोडियम वाग्लेको फोन नम्बर चाहिँ छ, त्यसैमा वाट्सएपमा हालिदिइरहन्छु पत्र। अनि रासोपाको एउटा सभापति छ, अनि उसकोमा चाहिँ वाट्सएपमा पत्राचार गरिरहन्छु। त्यति हो हाम्रो सम्पर्क भने। हामी अभिभावकविहीन भएको छौँ। त्यसले एउटा बैठक कम्तीमा राख्नु पर्यो सिडिओ साहब, होइन भने है त्यो घाटको पुलको कुरो त्यही गरे। हाम्रो 4 नम्बरको अध्यक्षज्यूले के भन्नुभएको त भन्दा बजेट 30 करोड के भन्छ 3 करोड पर्यो, एउटा पुललाई 30 लाख पर्छ, हाम्रो टिपिआर भइसकेको छ, अब चाहिएको भनेको पुल बनाउनु हो, 30 लाखले के हुन्छ, बाँसको कप्टेरो हाल्ने त होला, होइन भने यसले त पुल बन्दैन भन्नुभयो। बुझ्दै नबुझे उहाँले गाला मालिस गर्ने भन्नुभएको छ। अब हामीसँग बस्नु भएन भने हामी पनि घाँटी मालिस गर्ने तयारी गर्छौँ सिडिओ साहब। मैले भनेको त्यसको अगुवाई मैले गर्छु, यो सन्देश पुर्याइदिनुहोस्। किनकि हामी अभिभावकविहीन भएको छौँ, हामी हाम्रा गुनासो, हाम्रा जनताका समस्या हामी राख्छौँ, त्यो राख्न पाउनुपर्छ, त्यो फोरम चाहिन्छ। र यो जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रममा उहाँहरू जस्तो आएर प्रतिनिधित्व गर्ने हो, हाम्रा कुरा सुन्ने हो।
र नीतिगत रूपमा समस्या के छ त्यो हल गर्ने काम हामी गर्छौँ। र हामीले 10 वर्ष के काम गर्यौँ, अहिले के भनिरहेको छ भन्दा एउटा भाइले छ 35 वर्ष तिमीले के काम गरेको हुन्छ। 35 वर्ष होइन, 10 वर्ष होइन, हामी 9 वर्ष हो। 9 वर्षमा हामीले बनाएका बाटोहरू, हामीले बनाएका भवनहरू, हामीले बनाएका संरचनाहरू हेर्दै अवलोकन गर्दै हामीलाई नि खिसिक्योरी गर्नुभएको छ। अब 35 वर्ष के गर्यो केही गरेन भन्दै आयो भने हामी हरेक ठाउँमा एम्बुस थाप्छौँ। त्यो तागत हामीसँग छ। त्यसैले यो हुनु अगाडि नै सिडिओ साहबले यसलाई समन्वय गरेर सहजीकरण गरेर हाम्रा गुनासोहरू, हाम्रा समस्याहरू, हाम्रा आवाजहरू सुन्ने वातावरण मिलाइदिनु हुनेछ भन्ने विश्वाससहित यो जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रममा मेरा सुझावहरू, सल्लाहहरू दिन चाहन्छु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।